Hello friends, welcome to Gyanmandu Official. आजको क्लासमा भने हामी बाइनरीलाई अक्टलमा कसरी लाने भन्ने कुरा सिक्छौँ। त्यो जान्नुभन्दा अगाडि तपाईँले बाइनरी टेबल बनाउन सिक्नुपर्ने हुन्छ। त्यो अगाडिको भिडियोमा तपाईँले डिटेल हेर्न सक्नुहुन्छ। अब हामीले सिधै सुरु गर्छौँ। एउटा कुनै बाइनरी नम्बरलाई अक्टेलमा लाने। एउटा ऱ्यान्डम नम्बर लिउँ, 101011। This is the random number. अब एकचोटि यहाँ बुझ्नु पर्यो हामीले यो दुईवटा नम्बर सिस्टमको बारेमा। बाइनरी नम्बर भनेको बेस 2 भएको नम्बर हो र यसमा नम्बर भनेको 0 र 1 मात्रै हुन्छ, त्यो बुझ्नुपर्छ। र अक्टल नम्बर भनेको यसमा 8वटा नम्बर हुन्छ 0बाट 7 सम्म र यसको बेस भनेको 8 हुन्छ। र त्यति मात्र होइन, अर्को कुरा पनि बुझ्नुपर्छ, अक्टलमा कति बिट हुन्छ भन्ने कुरा नि बुझ्नुपर्छ है। अक्टलमा जहिले पनि 3 बिट हुन्छ भन्नाले 3वटा बाइनरी डिजिट हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। सो त्यही कन्सेप्ट लगाएर हामी सजिलै बाइनरीलाई अक्टलमा कन्भर्ट गर्छौँ। अब यहाँ हेरौँ, जस्तै 1011 101011 यो नम्बर छ, यसलाई हामी बाइनरी टेबलमा लगेर हालौँ। सो अक्टल भन्ने बित्तिकै 3 बिट भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सो यो मैले किन भन्दैछु भन्दाखेरि यहाँ तपाईँले जुन नम्बर देख्नुभएको छ त्यो नम्बरलाई अब हामी 3 3 बिटमा एक्सप्लिट गर्छौँ। हेर्नुहोस्, यहाँ पहिलो बिट भनेको यो रहेको छ, पहिलो 3 बिट, त्यसै दोस्रो 3 बिट भनेको 0 1 1 रहेको छ। सो यसलाई मैले लेख्न पाएँ 1 0 1 0 1 1। अब के गर्नुहोस् भन्दाखेरि यो 1 0 1लाई हामी बाइनरी टेबलमा लगेर हालौँ। यसलाई यहाँ माथि राख्दाखेरि के हुन्छ भन्दाखेरि हेर्नुहोस् 1 2 3। सो 3 बिट युज हुने भनेपछि 1 2 1 2 3 यति युज हुने भयो। सो यसलाई लगेर यहाँ हाल्दाखेरि के हुने भयो 1 0 1। अब हेर्नुहोस्, जुन जुन नम्बरको मुनि 1 छ त्यसलाई जोड्नुहोस्। यहाँ कुनको मुनि 1 छ? 4 को मुनि 1 छ, अर्को 1 को मुनि 1 छ, भनेपछि 4 प्लस 1 भनेको 5 रहेछ। त्यसै गरी सेकेन्ड बिटलाई हेर्नुहोस्, सेम तरिका, जस्ट राख्नु मात्रै 0 1 1, जहाँ जहाँ 1 छ त्यसलाई जोडिदिनुहोस्। 2 को मुनि 1 छ र 1 को मुनि 1 छ भनेपछि यो 3 भयो। र एउटा कुरा सधैँ ख्याल गर्नुहोस्, हामीले जुन कन्भर्ट भएर आएको नम्बर हुन्छ त्यसलाई पढ्ने तरिका पनि तपाईँले ध्यान दिनुपर्छ है। सो यसको आन्सर त हामीले निस्किसकेका छ 1 0 1 0 1 1। यसलाई हामीले बाइनरीबाट अक्टलमा कन्भर्ट गर्दाखेरि एन्सर त यो आयो, तर यो 53 होइन, यो 53 हो। तपाईँले 53 भन्नुहुन्छ भने तपाईँ रङ हुनुहुन्छ, यो कुरा ख्याल गर्नुहोस्। सो यसरी हाम्रो आन्सर आएको छ, एकदमै सजिलो। अब यसको कन्भर्स हेरौँ है त। यहाँ हेर्नुहोस्, जुन यहाँ 53 भन्ने नम्बर छ त्यसलाई अब हामी बाइनरीमा कन्भर्ट गर्छौँ। सो यो 53 होइन, यो 53 हो। सो 5लाई यसरी लेख्नुहोस्, 3लाई यसरी लेख्नुहोस्। अब 5 को करेस्पोन्डिङ बाइनरी भ्यालु कति हो? यदि तपाईँ डाइरेक्ट लेख्न सक्नुहुन्छ भने 1 0 1 लेख्नु होला, यदि डाइरेक्ट लेख्न सक्नु हुँदैन भने टेबलमा हाल्नुहोस्। हेर्नुहोस्, टेबलमा हाल्नलाई केही पनि गाह्रो छैन। 5 भन्दा सानो 4 हो, त्यही भएर 4 को मुनि 1 राख्ने। हामीलाई चाहिने 5 हो, 4 आइसक्यो भनेपछि 1 जोड्नु पर्यो। सो 1 को मुनि 1 राखिदिने र यो 0 भयो, हाम्रो 5 बाइनरीमा कन्भर्ट भयो। अब हेर्नुहोस् 3। सो 3लाई बाइनरीमा कन्भर्ट गर्ने तरिका भनेको 1 1 हो। यदि तपाईँ डाइरेक्ट लेख्न सक्नु हुँदैन भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो फ्रेममा युज गर्नुहोस्। सो 1 1। अब मैले अगाडि भनेको कुरा ख्याल गर्नुपर्ने हुन्छ, अक्टल नम्बरमा कति बिट हुन्छ त? 3 बिट हुन्छ, तर यहाँ 2 बिट आयो भनेपछि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यसलाई 3 बिट बनाउनको लागि हामीले 0 एड गर्नुपर्ने हुन्छ। सो यहाँ पनि 0 एड गर्नुहोस्। अब के गर्नुहोस् भन्दाखेरि यो दुईटा बिटलाई सँगै मिलाउनुहोस् र तपाईँको एन्सर तपाईँ पाउन सक्नुहुन्छ। हेर्नुहोस् है त, 1 0 1 0 1 1। सो यो तपाईँको रिक्वायर्ड आन्सर हो। सो यसरी मलाई लाग्छ तपाईँले क्लियर रूपमा बुझ्नुभयो। अब म तपाईँलाई के वर्क्सहरू दिन्छु, तपाईँ आफ्नो प्र्याक्टिसको लागि गर्न सक्नुहुन्छ। असाइनमेन्ट तपाईँले बोर्डमा देख्न सक्नुहुन्छ। असाइनमेन्ट तपाईँ टिप्दै गर्नुहोला र मेरो सानो कुरा पनि सुन्नुहोला। तपाईँ पढ्दा पढ्दै कहिलेकाहीँ अल्छी लाग्छ भने यहाँ मुनि एउटा डिस्क्रिप्सन आएको छ, त्यहाँ तपाईँले थिच्न सक्नुहुन्छ। त्यो पनि हाम्रै च्यानल हो, त्यसमा विभिन्न रमाइला भिडियोजहरू हुन्छ। तपाईँ हाँस्नुहोस्, रमाइलो गर्नुहोस्, रमाइलो गर्दै गर्दै पढ्नुहोस्। र हाम्रो ज्ञानमान्डु अफिसियललाई त अफकोर्स सधैँ जस्तो माया गरिदिनु होला र सब्सक्राइब पनि गर्नुहोला। Thank you.